नमस्कार सम्पूर्ण साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ। आज हाम्रो चौबिसे छ राजरानीमा प्रत्येक वर्ष लाग्ने हाम्रो चण्डीपुर्ने मेलाभित्रका दृश्यहरू तपाईहरूलाई म देखाउने जमर्को गरिरहेको छु। यस्तो रहेको छ हाम्रो, यो चाहिँ गेट रहेको छ। यहाँदेखि तल गयो भने हाम्रो कन्सर्ट पनि यहीँ भित्र हुन्छ र विभिन्न पिङदेखि लिएर विभिन्न रमाइलो र यहाँ सुटिङ पनि भइरहेको छ भन्ने कुरा मैले सुनेको थिएँ। सो सुटिङ म गइसकेपछि जुन ठाउँको भएका गतिविधिहरू सुटिङहरू चाहिँ मैले देखाउने छु र अन्य भिडियोहरू पनि यहाँ वरिपरिका दृश्यहरू अवश्य देखाउने छु भन्दै तपाईँहरूले यो मेरो युट्युब च्यानल चाहिँ अवश्य हेर्दै गर्नुहोला, स्किप नगर्नुहोला, किनभने तपाईँ कति टाढो टाढो हुनुहुन्छ, कति नजिक हुनुहुन्छ होला, तपाईँहरू धेरै आउनुभएको होला यो मेला बजारमा, कतिपय आउनु भएको छैन होला। यदि आउनुभएको छैन भने पनि यो युट्युब च्यानल हेरेर तपाईँहरू आएको आभास पक्कै हुनेछ। यो बजारमा चाहिँ विभिन्न प्रकारका हाम्रो खानेकुराहरू त पक्कै पनि लोकल खानेकुराहरू त अवश्य पनि पाइन्छ। मेरो भिडियोमा अवश्य पनि मैले धेरैचोटि बताइसकेको छु। मेरो भिडियो स्पेसल्ली अर्ग्यानिक अथवा लोकल हुने मान्छे, लोकल स्थानहरू, क्षेत्रहरू, लोकल चिजहरू। ल एकदमै धेरै धेरै मानिसहरूको अथवा साथीभाइहरूको चाहिँ जमघट भइरहेको यहाँ मेला बजार भर्नुको लागि चाहिँ आइरहनुभएका धेरै गाउँठाउँबाट आउनुभएका सम्पूर्णहरू साथीभाइहरूको चाहिँ यहाँ मैले भिडियो बनाउन लागिरहेको छु। यहाँ चाहिँ यस्तो रहेको छ है। आज हाम्रो विभिन्न यहाँ हाम्रो दोकानहरू पनि रहेछ। यहाँ विभिन्न मेडिसिन, हाम्रो औषधिहरू, आयुर्वेदिक औषधिहरू पनि रहेछ भन्ने कुरो मैले जे होस् यहाँ धेरै पसलहरू विभिन्न प्रकारको, यो चाहिँ गाडी कस्मेटिक सामानहरू रहेछ।
गाइने दाइ चाहिँ कहाँ पुगेछ?
यहाँदेखि चाहिँ कन्सर्ट छ भन्ने कुरो चाहिँ मैले आएर थाहा पाएँ। तपाईँहरूले अवश्य पनि थाहा होला। यहाँ धेरै कलाकारहरूको चाहिँ बिजोड प्रस्तुति प्रत्येक बेलुका चाहिँ हुने गर्दछ, प्रत्येक बेलुका हुने गर्दछ भन्ने कुरो छ। यहाँ बदामको बिक्री भइरहेको छ है साथीहरू। यहाँ यस्तो रहेको छ। यहाँ चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो साङ्गीतिक साँझ हुने ठाउँको बारेमा चाहिँ म ए ल ल ल हाम्रो टङ्कमाया सुजाताको मम्मी हुनुहुन्छ। ल यो चाहिँ युट्युब च्यानलमा आउँछ है। बजार आउनुभएको, ल ठिक छ, ल राम्ररी जानु होला। ल ल हुन्छ हुन्छ। ल यहाँदेखि उता चाहिँ यो चाहिँ हाम्रो साङ्गीतिक साँझ आज चाहिँ को आउनुहुन्छ भन्ने कुरो मलाई ठ्याक्कै थाहा भएन। यहाँ चाहिँ कस्तो भइरहेको रहेछ भन्ने कुरो चाहिँ ओहो ल यो चाहिँ कन्सर्ट रहेछ, कन्सर्ट हुने ठाउँ। ल अहिले चाहिँ टिकट काट्नु पर्दैन रहेछ होइन, भरे बेलुका चाहिँ टिकट काटेरै तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ हेर्नु होला है, अत्यन्तै धेरै यहाँ चाहिँ धेरै लगानीमा चाहिँ हाम्रो रारा फुटबल क्लब र राजरानीका आयोजक साथीहरूले चाहिँ धेरै लगानी गरेर चाहिँ यो यस्तो स्टुडियम बनाउनु भएको छ, जहाँ चाहिँ यहाँ कन्सर्ट हुनेछ। यहाँ अब हाम्रो 4 गते चाहिँ ज्योति मगर कलाकार गायिका ज्योति मगर हाम्रो दिदी आउँदै हुनुहुन्छ र त्योभन्दा अगाडि मेलिना नेवार आउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जानकारी गराउँदै यहाँ चाहिँ हाम्रो कन्सर्ट हुने ठाउँ हो। अहो यो धेरै लगानीमा उहाँहरूले बनाउनु भएको छ। जे होस् धन्यवाद आयोजक टिमलाई पनि, यत्रो ठुलो कार्यक्रम गर्नु भनेको धेरै यति धेरै निम्ति आएर चाहिँ यहाँ ल्याएर चाहिँ कन्सर्ट गराउनु भनेको यो चान्चुने कुरा त होइन। यो पक्कै पनि धेरै आँट साहस र यो आर्थिक रूपमा पनि धेरै भार पर्ने गर्दछ। सो आर्थिक रूपमा भारलाई केही नमानिकन यहाँ कन्सर्ट गराउने, यहाँ वरिपरिका हाम्रा गाउँघरमा बस्नुहुने साथीभाइहरूले चाहिँ मनोरञ्जन दिलाउने एउटा उद्देश्यले गर्नुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद धेरै धेरै भन्दै म यहाँ अब हाम्रो कता हो बाटो पनि, बाटो यता रहेछ भन्ने कुरो हाम्रो बाजे पनि कन्सर्ट कस्तोमा हुँदो रहेछ भनेर। बाजे सेवारो। ल घर चाहिँ कता पर्यो नि बाजे?
मेरो टोक्रोम शुक्रबारे।
तोक्रोम्बा शुक्रबारे। ए तुम्सा हो? ए ल बाजे, तपाईँ पनि बजार भर्नु आउनुभयो?
एकछिन अब फर्किने।
अब फर्किनु हुने? ल धन्यवाद। ल बाजे, बजार राम्ररी भर्नु अनि जानु होला।
भोलि अब जाने जरा।
ए ल, त्यहाँदेखि चाहिँ यस्तो रहेको छ। अब यहाँदेखि चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम कन्टिन्यू यहाँ चाहिँ भिडियो देखाउन गइरहेको छु। ल ओहो, चटपटे दोकान, चस्मा दोकान, झोला दोकान, विभिन्न प्रकारको झोला पनि तपाईँहरूले किन्न सक्नुहुनेछ। यो चाहिँ के हो, पेडा हो कि के हो? यस्तो यस्तो खालको खानेका प्रकारहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। यहाँ तल मोबाइल दोकानदेखि लिएर धेरै प्रकारको दोकान रहेछ यहाँ। ल चण्डीपूर्णिमा अत्यन्तै खुसी। यहाँ त भिडियो पो बनाउँदै हिँडेको छु है। ल ल सेवारो। हाम्रो यो चाहिँ मेलामा हाम्रो चौबिसे भ्लगमा चाहिँ आउँछ है।
मेलामा पो ठ्याक्कै भेटघाट भयो त। ल हस् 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 ल ल नो ज्ञान सर, नो ज्ञान
ल सब्सक्राइब गर्नु होला होइन। ल ल उहाँको छोरा बजार भर्नु आउनुभएको छ हाम्रो। ए भतिजो भतिजो भतिजो।
मेन छ भन।
ल ठिक छ। ए ल ल आदाङबे सेवारो सेवारो सेवारो। ल यो चाहिँ चौबिसे ब्लगमा आउँछ है, सब्सक्राइब गर्नु होला होइन। ल हाम्रो साथीहरूलाई पनि भेट्न पाएँ, मलाई त अत्यन्तै खुसी लाग्यो। वास्तवमा मान्छे दुखी हुनुभन्दा पनि थोरै थोरै सानो कुरामा, धेरैको आश नगरेर पनि सानो सानो कुराहरूमा खुसी हुनु नै सबैभन्दा बेटर हुन्छ। मानिसलाई अब जति ठुलो, जति धेरै धन सम्पत्ति, जति महल जस्तो घर भए पनि महल जस्तो घरमा बस्ने साथीहरू पनि दुखी भएको देखिरहेका देखिन्छ। तैपनि हामी आज यहाँ आएर यति धेरै खुसीको लागि खुसी बाँड्नको लागि, खुसी साट्नको लागि, खुसी मनाउनको लागि यहाँ चण्डीपूर्णे आउनुभएको छ। यहाँ चाहिँ भिडियो सुटिङ पो भइरहेको छ कि जस्तो पनि लागिरहेको छ। पक्कै पनि यहाँ भिडियो सुटिङ होला। भाइ यो के भिडियो सुटिङ हो? के को रहेछ नि यो भिडियो सुटिङ?
लोकगीत हो।
ए लोकगीत हो। ल ठिक छ। ल उहाँहरूले चाहिँ लोकगीतको चाहिँ भिडियो सुटिङ गर्दै हुनुहुन्छ। ए यस्तो रहेछ। पक्कै पनि यहाँ यो सुटिङ यसरी गर्दो रहेछ भन्ने कुरो तपाईँहरूलाई मेरो भिडियोबाट पनि जानकारी पाउनुभयो। पक्कै पनि यहाँ कलाकारहरू आउनुभयो भने अवश्य म देखाउने छु भन्दै यहाँ वरिपरिको दृश्यहरू। ल भाइहरू, ल भाइ, यो चाहिँ हाम्रो पिङ रहेको छ। यहाँ चाहिँ टिकट काटेर चाहिँ हामी रमाउने, यहाँ खेल्न सक्ने छौँ। तपाईँहरू पनि अझै पनि आज मसान्तको दिन हो, अझै 4 गतेसम्म यहाँ मेला लाग्ने गर्दछ। 4 गतेसम्ममा यो युट्युब च्यानलमा जसले देख्नु भएको छ र यो मेला बजार आउनु भएको छैन उहाँहरू र तपाईँहरू पनि यो मेला बजारमा आउनुहोला र यहाँ रमाइलो गर्नुहोला। आफ्नो सोल्टिनी र मन परेको तरुनीहरूसँग धान नाच्नु सक्नुहुनेछ, गफ गर्नु सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ। तपाईँहरूले मोबाइलमा मात्र कति कुरा गर्नुहुन्छ, रियल फेस टु फेस भेटेर चाहिँ यति सुन्दर जग्गाहरूमा, यति सुन्दर ठाउँहरूमा चाहिँ रमाइलो बातचित गर्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ भन्दै यस्तो रहेको छ। यहाँ यो चाहिँ धान नाच रहेछ नि। ल धान नाच, यहाँ चाहिँ हाम्रो धान नाच कार्यक्रम चाहिँ चलिरहेको छ। ओहो, यो अत्यन्तै हाम्रो लिम्बू कल्चरमा चाहिँ हाम्रो यो साम्लो धान नाच्ने कार्य मैले ल ओहो ल सेवारो बाजेहरू सेवारो। ल ल आज हाम्रो हिमिङको आतोबे बाजे, हिमिङको आतोबे घर चाहिँ कता हो नि?
छतर सुता।
आमै छतर सुताबाट आउनुभएको? ए ल उहाँ छतर सुताबाट आउनुभएको रहेछ। छतरदेखि पनि आएर यहाँ यसरी धान नाच्नु भनेको धेरै ठुलो कुरा हो। जे होस् हामी ल यी हाम्रो भाउजू याक राख पाबी ल पनामै ल हाम्रो भाउजू, हाम्रो विशेष भाइको मम्मी यमुनाको मम्मी त धान या लाग्छ भएर भाभी। ल ल यहाँ राख्छ, यहाँ राख्छ, ल ल ठिक छ। यस्तो रहेको छ हाम्रो बहादुर साउजी। ल सेवारो हो सेवारो। म ठक्क यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ भिडियो बनाउनु मन लाग्यो कि मान बहादुरजी, त्यही भएर ल तपाईँसँग पनि भेट भयो।
त्यही त।
ल ल खुसी लाग्यो।
कतिखेर आउनुभयो नि?
अहिले भर्खर धरान गएको थिएँ म चाहिँ।
ए, धरानदेखि आउनुभएको?
फोटो सेसन कार्यक्रम हो हो हो, यसरी रमाउनु पर्छ है, यसरी रमाउनु पर्छ। दुखी भएर बस्नुभन्दा पनि दुई दिनको जिन्दगीमा यसरी रमाउनु नै सबैभन्दा ठुलो कुरा हो भन्दै यहाँ हाम्रो आइसक्रिम बेच्ने भाइ पनि हुँदो रहेछ। यहाँ चाहिँ भएर ल यो रहेको छ। यहाँबाट चाहिँ सिलिपिटी खेल्ने होला हाम्रो बच्चाहरू। ल ए आमामामामा कति खुसी हुनुभयो हाम्रो बच्चाहरू। यहाँ पिङ पनि खेलिरहनु भएको छ हाम्रो मेला बजार भर्नु आउने साथीभाइहरू। मैले यो देखाएँ भन्दै यता पनि हाम्रो बच्चाहरू आमामामा ल ए खुसी, धेरै खुसी, हाम्रो बच्चाहरूले खेल खेल्नु पाएर धेरै खुसी हुनुभएको छ। ल यहाँ चाहिँ टिकट काट्नु पर्ने छ। बहिनी कति रुपियाँ पर्छ एकजनाको? बहिनी 100 रुपियाँ। कति घन्टा?
खै कति घन्टा हुँदैन।
ए घन्टा हुँदैन। ल 100 रुपियाँ रहेछ। 100 रुपियाँमा चाहिँ कति बच्चा चाहिँ गलिन्जेलसम्म यहाँ खेल्न पाउने रहेछ है। जतिसम्म खेल्न सकिन्छ बच्चा जतिसम्म खेल्न सक्नुहुन्छ त्यतिसम्म चाहिँ हाम्रो बच्चाले 100 रुपियाँ टिकट काटेर चाहिँ खेल्न सक्नुहुने रहेछ। एक घन्टामा त बच्चाको खुट्टै गलिहाल्छ, एक घन्टाभन्दा धेरै त पक्कै पनि खेल्दैन। ल यो चाहिँ पान रहेछ। तावा सेकुवा कर्नर धरान 15 पुष्पाञ्जली मार्गदेखि आउनुभएको रहेछ यहाँ। ल हाम्रो दिदीहरू बोजूहरू यहाँ बसिराख्नु भएको छ। आमामामा यो चाहिँ हाम्रो परम्परागत स्थानीय सामानबाट, बाँसबाट, चोयाबाट चाहिँ र काठबाट निर्माण गरिएको यो विभिन्न किसिमको बास्केटहरू, टुलहरू रहेको छ। र यो चाहिँ हाम्रो यहाँ झोलाहरू पनि अत्यन्तै राम्रो झोलाहरू रहेछ। यो यस्तो रहेछ। आमामामा बाँसको कति दामी, बाँसकै त होला नि, राम्रो हुने रहेछ। वाचिङ my video. म फेरि पनि तपाईँहरूलाई अरू भिडियोहरू अझै पनि बजार घुम्न बाँकी नै छ, अवश्य म देखाउने छु भन्दै अहिले एकछिन मैले रोकेँ। ल फेरि सुरु भयो। ल जे होस् मैले यो भिडियो सुटिङ हेर्दाखेरि चाहिँ के अनुभव गरेँ भने साथीहरू, जे होस् कुनै पनि हामीले चाहिँ भिडियो सुटिङ गर्नु भनेको धेरै गाह्रो हुँदो रहेछ। अब यति धेरै टेक लिनुभयो, मैले यहाँ गन्दालो समथिङ 15-20 टेक भइसक्यो, त्यही पनि यो कम्प्लिट भएको छैन। अब उहाँले यो भिडियो कम्प्लिट गरेर पनि कति एडिट गर्नुपर्ने हुन्छ। हामीले भिडियो युट्युबमा हेर्दा छ, तर वास्तवमा युट्युबमा अब हामीले चाहिँ भिडियो बनाउनु, कुनै पनि गानाको सुटिङ गर्नु, फिल्मको सुटिङ गर्नु भनेको धेरै गाह्रो हुने रहेछ भन्ने कुरो चाहिँ मैले यहाँबाट पनि थाहा पाएँ। हाम्रो हिरोनी आइसक्नु भएको छ। ल ल ठिक छ, तपाईँहरूले यति देखाएँ होइन। सम्पूर्ण साथीहरू, अब फाइनली म चाहिँ बजारको गतिविधि तपाईँहरूलाई देखाइसकेपछि म अब घर फर्किने क्रममा छु। घर फर्किने क्रममा चाहिँ यहाँ घर जाने मेरो बाटो चाहिँ यस्तो रहेको छ। यहाँदेखि पर मेरो घर चाहिँ 2408 सोक्रोपा हो। यो अत्यन्तै सुन्दर घरहरू रहेको छ। यहाँ चाहिँ गेट पनि रहेछ हौ, यहाँ टिकट काटिन्छ कि क्या हो। ल ठिक छ, धन्यवाद सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरिदिनु भएकोमा, माया गर्नुभएकोमा सम्पूर्णलाई धेरै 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 धन्यवाद दिँदै मेरो भिडियो आजको यो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहे। सम्पूर्णलाई धन्यवाद र सेवारो नमस्कार।